नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। गत असार 24 गते चाहिँ हिमस्टार ऊर्जा कम्पनीले आइपिओ निष्कासन गरेको छ। यसमा आइपिओ भर्नुभन्दा अगाडि कम्पनी कस्तो रहेको छ त्यसको बारेमा चाहिँ हामीहरू केही एनालाइसिस गर्नेछौँ। हिमस्टार ऊर्जा कम्पनीले गत असार 24 गतेदेखि चाहिँ आगामी असार 27 गतेसम्मको लागि चाहिँ आइपिओ खुल्ला गरेको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 37 करोड 30 लाख रुपियाँको 30%ले हुन आउने 11 करोड 19 लाख रुपियाँ बराबरको 11,19,000 किता सेयर निष्कासन गर्न लागेको छ। पहिलो चरणमा चाहिँ यसले 1,86,500 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि र 93,250 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यस्तै कम्पनीले आफ्ना कर्मचारीहरूका लागि 18,650 किता र सामूहिक लगानी कोषलाई 46,625 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले अब दोस्रो चरणमा बाँकी रहेको 7,73,95,500 रुपियाँ बराबरको 7,73,975 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरेको हो। कम्पनीमा आइपिओ चाहिँ कसरी दिने भन्दाखेरि कम्पनीले चाहिँ असार 24 गते आइपिओ निष्कासन गरेको छ। सो आइपिओमा असार 27 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसपास सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। त्यस्तै गरी सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयर वेबसाइट तथा मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। यसमा चाहिँ हामीहरूले कति किता आवेदन भर्ने, कति किताको लागि आवेदन दिने भन्ने कुरा चाहिँ आइपिओ बाँडफाँडको नियमअनुसार चाहिँ यसमा 77,397 जनाले चाहिँ 10 किता सेयर प्राप्त गर्नेछन् र बाँकी 5 किता सेयर चाहिँ एक्स्ट्रा शेष रहनेछ। जुन सेयर पनि त्यही 77,397 आवेदक मध्येहरूबाटै थप 5 जनाले चाहिँ एक एक किता प्राप्त गर्नेछन्। त्यस कारणले गर्दाखेरि तपाईँ पनि भाग्यमानी हुन सक्नुहुन्छ। यदि 20 किताको लागि आइपिओ एप्लाई गर्नुभयो भने तपाईँहरूले 11 किता पर्ने सम्भावना चाहिँ हुन सक्छ। यो कम्पनीको चाहिँ औसत जोखिम जनाउने रेटिङ चाहिँ इक्रा नेपालले कम्पनीलाई इक्रा एनपिसिआर रेटिङ BB- प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व समयमा नै पुरा गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत चाहिँ गर्दछ। खासमा यो कस्तो कम्पनी हो हिमस्टार ऊर्जा कम्पनी भनेको चाहिँ 2074 मङ्सिर 22 गते चाहिँ यो पब्लिक कम्पनी लिमिटेडमा परिणत भएर नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता गर्दा टेक एन्ड पे प्रावधानमा आधारित भई गरिरहेको छ र यो एउटा अनगोइङ हाइड्रो पावर प्रोजेक्ट हो। कम्पनीको रजिस्टर कार्यालय चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 गौरीघाटमा रहेको छ। यसले आइपिओ जारी गर्नुको मेन उद्देश्य र यसले आइपिओबाट निकालेको पैसा चाहिँ कहाँ लगानी गर्छ भन्दाखेरि प्राइम कमर्सियल ब्याङ्कमा भएको लोन शीर्षकमा चाहिँ यसले पैसा खर्च गर्ने देखिएको छ, जसमा हाइड्रो मेकानिकल निर्माण कार्यतर्फ चाहिँ यसले 1,69,18,762 रुपियाँ खर्च गर्नेछ। इलेक्ट्रोमेकानिकल निर्माण कार्यतर्फ चाहिँ यसले 1,34,47,500 रुपियाँ खर्च गर्नेछ। त्यस्तै गरी सिभिल निर्माण कार्यतर्फ चाहिँ यसले चाहिँ 2,93,52,370 रुपियाँ चाहिँ खर्च गर्नेछ। त्यसै गरी अन्य निर्माण उपकरण तथा विविध कार्य गर्न चाहिँ यसले 5,21,81,361 रुपियाँ चाहिँ खर्च गर्नेछ र जम्मा 11 करोड 19 लाख बराबरको यसले पैसा चाहिँ आइपिओबाट आएको पैसा चाहिँ यसले खर्च गर्नेछ। यसको वित्तीय अवस्था चाहिँ कस्तो रहेको छ भन्ने कुरा हेर्छौँ भने चालु आर्थिक वर्षको चैत मसान्तको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको सञ्चित नाफा चाहिँ 28,50,000 रुपियाँ ऋणात्मक रहेको देख्न सक्छौँ। सो अवधिसम्म कम्पनीको प्रतिशत नेटवर्थ चाहिँ 99 रुपियाँ 18 पैसा रहेको छ। गत आर्थिक वर्षको अन्त्यसम्म कम्पनीको सञ्चित नाफा 21,59,000 रुपियाँ ऋणात्मक थियो। सो अवधिसम्म कम्पनीको वास्तविक प्रतिशत नेटवर्थ 99 रुपियाँ 17 पैसा थियो भने प्रतिशेयर आम्दानी चाहिँ 21 पैसा ऋणात्मक थियो। चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले 49,51,000 रुपियाँ सञ्चित नाफा कमाउने प्रक्षेपण गरेको छ। सो अवधिसम्म कम्पनीको प्रतिशत नेटवर्थ चाहिँ 101 रुपियाँ 33 पैसा र प्रतिशेयर आम्दानी 1 रुपियाँ 91 पैसा पुग्ने प्रक्षेपण गरेको छ। यसको भावी योजना र रणनीति भन्दा चाहिँ कम्पनीको मुख्य उद्देश्य नेपालको जलविद्युत विकासमा एक अग्रणी कम्पनीको रूपमा स्थापित गर्नु रहेको छ। आगामी 3 वर्षभित्र नयाँ जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन गरी अन्य जलविद्युत आयोजनाहरूलाई समेत निर्माण विकास गर्ने, सरकारी निकायहरूसँग भएको सम्झौता बमोजिम देशमा रहेको जलस्रोतको अधिकतम उपयोग गरी विद्युत उत्पादन गर्ने र सोलाई नेपाल विद्युत प्राधिकरणलाई बिक्री गरी देशलाई विद्युतमा आत्मनिर्भर बनाई देशलाई समृद्ध बनाउन सहयोग गर्ने कम्पनीको भावी योजना चाहिँ रहेको देख्न सक्छौँ। यसको चाहिँ दोस्रो बजारमा कारोबार हुँदा ओपनिङ रेन्ज चाहिँ कति हुन सक्छ भन्ने विषयमा चाहिँ कुरा गरौँ। नेप्सेले वास्तविक प्रतिशत नेटवर्कका आधारमा कम्पनीलाई ओपनिङ रेन्ज दिने हुनाले कम्पनीको वास्तविक नेटवर्कको 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज प्राप्त गर्दछ। आर्थिक वर्ष 2080-81 मा कम्पनीको वास्तविक प्रतिशत नेटवर्क चाहिँ 99 रुपियाँ 17 पैसा रहेको देख्न सक्छौँ। यसअनुसार नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि 99 रुपियाँ 17 पैसादेखि 297 रुपियाँ 51 पैसासम्मको ओपनिङ रेन्ज प्रदान गर्ने देखिएको छ। यसको आइपिओ भर्ने अन्तिम म्याद चाहिँ भोलि असार 27 गतेसम्म मात्र रहेको छ। त्यो कारणले गर्दा हजुरहरूले पनि समयमै आइपिओ भरेर यसको लाभ उठाउन चाहिँ सक्नुहुनेछ। हस्, भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। आगामी दिनमा पनि सेयर मार्केट सम्बन्धी विभिन्न विषयमा भिडियोहरू बनाउँदै जानेछु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सँगै जोडिन सक्नुहुनेछ। धन्यवाद।